नमस्कार, आज म मेरो एकाउन्ट सफ्टवेयरमा प्रडक्ट कसरी क्रिएट गर्ने भनेर देखाउनेछु। सबैभन्दा पहिला तपाईले यहाँ मेनु बारमा देख्न सक्नुहुनेछ प्रडक्ट। यहाँ क्लिक गरिसकेपछि प्रडक्ट म्यानेजमेन्ट भन्ने अप्सन तपाईले देख्न सक्नुहुनेछ। अब यहाँ क्लिक गरिसकेपछि पहिला क्रिएट भएको प्रडक्टको लिस्ट तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यहाँबाट तपाईले नयाँ प्रडक्ट क्रिएट गर्नु छ भने प्लस बटनमा क्लिक गर्ने र यहाँ देखिएको फर्मलाई तपाईले फिलअप गर्नुपर्ने हुन्छ। यसमा प्रडक्टको नेम तपाईले राख्नुपर्ने हुन्छ। कम्पनीको नेम तपाईले राख्न सक्नुहुनेछ। कम्पनी ग्रुपमा कम्पनीको ग्रुप तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसपछि यो प्रडक्टको पर्चेस प्राइस कति हो त्यो राख्न सक्नुहुनेछ। सेल्स प्राइस कति हो त्यो राख्न सक्नुहुनेछ। यो प्रडक्टमा भ्याट लाग्छ भने 13% राख्ने, यदि भ्याट लाग्दैन भने 0 गर्नु पर्यो। त्यसपछि यदि पर्चेस सेल्स रेटमा भ्याट इन्क्लुड हो भने इन्क्लुड गर्ने, एक्सक्लुड हो भने एक्सक्लुड गर्ने। प्याकिङ युनिट र युनिट, यदि कुनै प्रडक्टको दुईवटा युनिट छ भने प्याकिङ युनिटमा बक्स र युनिटमा पिस राख्नुपर्ने हुन्छ। यसको कन्भर्जन रेसियोमा एक बक्समा कति पिस हुन्छ त्यो क्वान्टिटी राख्नुपर्ने हुन्छ। यदि प्याकिङ युनिट छैन भने युनिट मात्र राख्दा पनि हुन्छ। अब मोर अप्सनमा क्लिक गरेपछि अन्य प्रडक्टको डिटेल राख्नुपर्ने हुन्छ। जस्तै प्रडक्ट कोड छ भने प्रडक्ट कोड राख्ने, बारकोड छ भने बारकोड राख्ने, एचएस कोड छ भने एचएस कोड राख्ने, पार्ट नम्बर छ भने पार्ट नम्बर राख्ने। प्रडक्ट टाइपमा inventory service, BM product inventory हो भने मैले यहाँ इन्भेन्ट्री सेलेक्ट गर्ने, ब्याच छ भने ब्याच रिक्वायर गर्ने, एक्सपायर डेट छ भने एक्सपायरी डेट रिक्वायर गर्ने। डेसिमलमा यो प्रडक्टलाई कति डेसिमलमा हामीले काउन्ट गर्ने हो त्यो राख्ने। त्यसपछि maximum stock, minimum stock, reorder level कति छ त्यति राख्ने। यो प्रडक्टको फोटो अपलोड गर्नु पर्यो भने तपाईले यहाँ फोटोमा क्लिक गर्नुपर्ने हुन्छ। फोटोमा क्लिक गरिसकेपछि तपाईको फोटोको लोकेसनबाट फोटो एट्याच गरेर सेभ गर्नुहुन्छ भने हाम्रो प्रडक्ट सेभ हुन जान्छ। धन्यवाद।